टोटल गरेर उहाँको 50,000 अमाउन्ट आएको छ र 50,000 मध्ये पनि यहाँनिर चाहिँ यो 8,000 को चाहिँ यो खाममै छ र बाँकी पैसा यहाँ जस्ता तस्तै मैले राखेको छु। अब सुरुमा यो हस्तान्तरण गर्छु, त्यो पछाडि बाँकी कुराकानी उहाँबाट फेरि गर्नेछौँ। उहाँलाई यो रकम हजुर लिनुहोस् त। यो तपाईँको उपचारको लागि विभिन्न सहयोगी मनहरूले विभिन्न स्थानबाट तपाईँलाई माया गरेर अनि यो खाम चाहिँ स्पेसली यहाँ अफिसमै आएर उहाँले बुझाइदिनु भएको थियो। सो तपाईँको लागि यो सहयोग रकम यो चाहिँ उपचारको लागि।
सम्पूर्ण सहयोग गरेकोमा हजुरहरूलाई पनि मेरो आशीर्वाद लागोस् र मलाई पनि छिटोभन्दा छिटो निको होस्। हजुरहरूको पनि भगवान्ले धेरै नै धेरै नै साथ दिनुहोला। यति सहयोग पाउँदाखेरि मलाई अहिले केही भएको छैन जस्तो भइरहेछ।
ए आफै निको भयो जस्तै भइसक्यो अहिले नै।
डाक्टरले नचलिकन मलाई अहिले आफै बिसो भयो जस्तो भइरहेछ यो सहयोग पाउँदा। अब यहाँबाट गइन्छ, अब आफू त मन ढुक्क भयो नि, अब छैन भन नि परेन होइन।
भएन।
अब मैले केही रोगहरू निको पारेर केही गर्न सक्छु भन्ने आँट आइरहेछ।
अब चाहिँ बाँच्छु भन्ने लाग्यो तपाईँलाई।
हजुर,
जसरी तपाईँले अघि भन्नुभयो नि मलाई मिडियाको केही ज्ञान थिएन होइन, तपाईँको नाम लिएर चाहिँ कसैले यहाँनिर पठायो भनेर होइन, तपाईँले त्यति बेला यो एक्सपेक्टेसन राख्नु भएको थियो साँच्चीकै त्यहाँ पुगेपछि मैले यति सहयोग पाउँला र मेरो उपचार होला भन्ने सोच्नु भएको थियो?
मैले त्यो सोचेकै थिइनँ, विश्वासै लागेको थिएन।
त्यो विश्वासै लागेको थिएन है?
अब तपाईँको उपचार गर्नुभन्दा पनि हस्पिटलमा आएर बस्दाखेरि खाने के भन्ने सोच मात्रै थियो क्या।
ओहो, राति सुत्ने बेलामा सोच्नुहोस् मैले फल्नाको पैसा चलाएको थिएँ, ऊ आज मर्नु न बाँच्नु अवस्थामा छ, उपचार गराउनलाई पैसा छैन उसँग, इभन खाने धरी पैसा छैन, छटपटाएर हिँडिराखेको छ, मैले पैसा दिनुपर्छ कि दिनु पर्दैन भनेर एकपल्ट सोच्नुहोस् र उहाँको ठाउँमा आफूलाई पनि राखेर सोच्नुहोस्। Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन, आज हामी फेरि राज भाइ रोका जसको चाहिँ लिभरमा प्रब्लम भएको कारणले गर्दा तपाईँले देखिराख्नु भएको छ यो पेट होइन, यत्रो यो प्रेग्नेन्ट महिलाको भन्दा पनि झनै ठुलो, एकदमै देख्दैखेरि अत्यास लाग्दो खालको पेट बोकेर हामी समक्ष आउनुभएको थियो। हामीले योभन्दा अगाडि पनि उहाँलाई एकजनाले पठाउनु भएको सहयोग हस्तान्तरण गरेको थियौँ भने आज पनि फेरि उहाँको लागि सहयोग आएको छ। म सहयोगी मनहरूको चाहिँ नाम लिन चाहन्छु। कतिले चाहिँ नाम नभनिदिनु भनेर पनि भन्नुभएको छ होइन। विष्णु पुन हुनुहुन्छ, उहाँले 5,000 दिनुभएको छ, उहाँ बुटवलबाट हुनुहुन्छ। त्यस्तै गरेर हङकङबाट छ, उहाँको नाम नभन्नु भनेर भनिदिनु भएको छ, हङकङबाट उहाँले 20,000 पठाइदिनु भएको छ। अनि वाङची शेर्पा हुनुहुन्छ युएसबाट, उहाँले 8,000 यो खाममा नै यसरी मजाले हुन्छ नि गेट वेल सुन भनेर यसरी यो खाममा हालेर यो खामबन्दी गरेर दिनुभएको छ। यो हामीले यहाँ लेखेको मात्रै उहाँसँग सोधेर यो खोलेका छैनौँ हामीले। र त्यस्तै गरेर दुबईबाट उहाँले पनि नाम नखोलाइदिनु भनेर 3,000 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै गरेर माया श्रेष्ठ इजरायलबाट 10,000 र 4,000 यो पनि नाम नखोलाइदिनु भनेर टोटल गरेर उहाँको 50,000 अमाउन्ट आएको छ र 50,000 मध्ये पनि यहाँनिर चाहिँ यो 8,000 को चाहिँ यो खाममै छ र बाँकी पैसा यहाँ जस्ता तस्तै मैले राखेको छु। अब सुरुमा यो हस्तान्तरण गर्छु, त्यो पछाडि बाँकी कुराकानी उहाँबाट फेरि गर्नेछौँ। उहाँलाई यो रकम हजुर लिनुहोस् त। यो तपाईँको उपचारको लागि विभिन्न सहयोगी मनहरूले विभिन्न स्थानबाट तपाईँलाई माया गरेर अनि यो खाम चाहिँ स्पेसली यहाँ अफिसमै आएर उहाँले बुझाइदिनु भएको थियो। सो तपाईँको लागि यो सहयोग रकम यो चाहिँ उपचारको लागि।
हिजो
हजुर।
जति पनि सम्पूर्ण दिदीभाइ दाजुबहिनीहरू, विदेश लगायत नेपालीहरू, सम्पूर्ण सहयोग गरेकोमा हजुरहरूलाई पनि मेरो आशीर्वाद लागोस् र मलाई पनि छिटोभन्दा छिटो निको होस्। हजुरहरूको पनि भगवान्ले धेरै नै धेरै नै साथ दिनुहोला भन्न म आग्रह चाहन्छु।
ओके, यो रकम गर्नुहोस् त। यहाँनिर तपाईँको 8000 भनेर भन्नुभएको छ, यो खाम खोलेर निकालेर गर्नुहोस्, त्यो पछाडि यो गर्नुहोस्।
7 8000।
8000। अब यो बाँकी रकम पनि गर्नुहोस्।
1 2 3 4 5 6 7 8 10 11 12 13 14 15 16 17 18 19 20 23 24 25 26 27 29 30 31 32 33 34 37 20 39 40 41 42
42,000 र 8000ले कति भयो?
42 42 2 42 43 होइन 42 होइन 42 42 43 44 45 50।
हजुर, यो 42 छ, त्यहाँ 8000 छ, कति भयो? 50,000 भयो होइन?
हजुर।
तपाईँले व्यापार गरे होइन पहिला, हिसाब किताब त अलिअलि आउँछ नि होइन? ओके, अब यो तपाईँको आज यो हामीले थाहा पाएअनुसार आज तपाईँको यो पानी निकालिँदैछ होइन?
अब यस्तो भयो आज अब अहिले गएर मलाई सुईहरू अब दबाईहरू के के उयो गर्छ। अब आजबाट म हस्पिटलबाट हिँड्न पाउँदिनँ।
ए, निक्लिन पाउनुहुन्न, तपाईँलाई त्यो भेट्ने अवस्था पनि हुँदैन होला सायद, भित्रै त्यो एकदम उयसमा राख्छ होला होइन कि?
कि मलाई त्यो वार्डबाट बाहिर निस्किन दिँदैन।
ए अँ ओके।
अब त्यसमा अब मेरो मिसेसले पनि अलि टाइम दिन सकेको छैन, ऊ पनि अलि घरमा बिजी छ है। मेरो छोरी हुनुहुन्छ, अब छोरीले अब बाहिरबाट अब औषधि ल्याइदिने, औषधि सबै बाहिर किन्न लगाइदिइरहेको छ अहिले।
ए अँ।
अनि एकजना त कुरुवा चाहिन्छ। अब छोरीको अहिले बिदा छ 3 हप्ताको लागि। 3 हप्ताको लागि मेरो छोरी बस्छ र केही पऱ्यो भने म छोरीले पठाउँछु। अब हजुरको मेरो छोरीको नाम चाहिँ नि रोशनी रोका हो। अहिले तपाईँको 9 पास गरेर बसेको छ। भनौँ अब यसै।
ओके, अब तपाईँको अस्तिसम्म यो पानी निकाल्ने पैसा नभएर तपाईँलाई तनाव थियो, त्यही हिसाबले गर्दाखेरि हामीले पनि एउटा तपाईँलाई सहयोग होस् न त होइन, तपाईँको यो उपचार चाहिँ हुनुपर्छ भन्ने किसिमले हामीले पनि हाम्रो थ्रोबाट सकेको सहयोग गऱ्यौँ र फाइनली आज हामी सक्सेस पनि भएको छौँ।
हजुर
किनभने अब सहयोगी मनहरूले सहयोग गरेकै कारणले गर्दाखेरि आज तपाईँको यो उपचार हुँदैछ होइन त?
हजुर।
होइन, कसरी लिनुहुन्छ यो कुरालाई, के भन्नुहुन्छ तपाईँ?
अब मैले यो फर्स्ट टाइम हो यो मिडियामा आउने। मलाई न यो मोबाइल चलाउन आउँछ न त यो मिडिया सम्बन्धी के हो भन्ने जानकारी पनि थाहा थिएन। र तर एउटा बहिनीले मलाई यो पैसा दिएको भन्दा पनि बढी सहयोग गर्नुभयो कि, किनभने मलाई कबाट यहाँसम्म थाहा थिएन भने फलानु ठाउँमा जानुहोस्, फलानु ठाउँमा यसरी आफ्नो प्रस्ताव राख्नुहोस्, उहाँहरूले भिडियो खिच्नुहुन्छ, दुःख सुख कहानीहरू।
उहाँले मेरै नाम लिएर पठाउनु भयो।
हजुर। अनि उहाँले नम्बर पनि दिनुभयो। अनि म नम्बर दिएपछि मैले हजुरलाई कल गरेँ। अनि ऊ हाम्रो अगाडिको बस्ने बहिनीले फोन उठाउनु भयो। अनि यो सङ्गम चोक भनेर त म फर्स्ट टाइम आएको हो यो। यहाँ माथि सिजा के चोक रहेछ नि फेरि मिलन चोक, मिलन चोकमा आएँ अलमल्लै।
मिलन चोक।
अनि त्यहाँबाट त्यो मलाई पठाउमा ल्यायो भने बाइकलाई पनि थाहा रहन्छ। अनि फेरि फोन गरेँ, अलिकति एक स्टेप अगाडि आउनु, फेरि चोक छ, त्यसकै बिल्डिङको एक तला माथि हो, अनि गुड टिभी च्यानल भन्ने लेखेको छ भन्नुभयो। अनि सोध्दै सोध्दै यहाँसम्म आउँदाखेरि यतिसम्म ज्ञान पाइयो कि मैले नसोचेको भन्दा पनि अब चाहिँ पुरा भर लागिरहेछ कि अब मैले केही रोगहरू निको पारेर केही गर्न सक्छु भन्ने आँट आइरहेछ।
अब चाहिँ बाँच्छु भन्ने लाग्यो तपाईँलाई।
हजुर।
जसरी तपाईँले अघि भन्नुभयो नि मलाई मिडियाको केही ज्ञान थिएन होइन, तपाईँको नाम लिएर चाहिँ कसैले यहाँनिर पठायो भनेर होइन, तपाईँले त्यति बेला यो एक्सपेक्टेसन राख्नु भएको थियो साँच्चीकै त्यहाँ पुगेपछि मैले यति सहयोग पाउँला र मेरो उपचार होला भन्ने सोच्नु भएको थियो?
मैले त्यो सोचेकै थिइनँ, विश्वासै लागेको थिएन।
त्यो विश्वासै लागेको थिएन है?
अब तपाईँको उपचार गर्नुभन्दा पनि हस्पिटलमा आएर बस्दाखेरि खाने के भन्ने सोच मात्रै थियो क्या।
ओहो।
अब आइयो बसियो होइन, पहिला पनि बसेर गएको हो। पहिला त मेरो अब पर्सनल्ली पैसा 9-10 लाख रुपियाँ सिद्धाएर गएँ होइन। सबै चिनजान अब क्यान्टिनदेखिबाट यताउति। अब क्यान्टिनको खाना त अब तपाईँको वार्डहरूलाई बिरामीहरूलाई त फ्रीमा छ। साथी खाना खाऊँ न भन्यो भने मलाई चिनजानको आधारले पनि दिन्थे, तर सुत्ने कहाँ होइन, औषधि दबाई किनेर खाने कहाँ, त्यो सोचेर म 2 दिन अल्मल्लिएँ।
कसरी ल्याउने? त्यो तनावमा हिँडिराख्नु भएको थियो तपाईँ। मिडियामा आएर उहाँले भने जस्तै मलाई सहयोग मिल्ला भनेर तपाईँले सोच्नु भएको थिएन।
अनि मलाई एउटा साथीले, पुरानो साथीलाई फोन गरेँ, केही होला कि भनेर। साथीले गुनासोपछि त आउनु त चिया खान आऊ अनि गफसफ गरौँ भन्नुभयो कालीमाटीमा। कालीमाटीमा म बिहान 5:30 पुगिसकेको थिएँ।
बिहान नै
बिहान 4 बजी उठेँ, मुखसुख धोएँ, बिस्तारै लखर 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 लखर
हिँड्दै हिँड्दै जानुभयो यत्रो मुढी बोकेर। ए बिचरा, त्यो तनावले गर्दा निन्द्रा पनि लाग्दैन होला होइन?
परेपछि के गर्नु, कहाँ लाग्नु तपाईँको 1-1.5 घन्टा नै तपाईँको रातभरिको निन्द्रा नै पुग्यो नि। अनि गएँ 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 गएँ, म पुग्नु र ऊ पसल खोल्ने आउने टाइम ठ्याक्क समय मिल्छ भने म हिँडेरै हिँडेको। अब गाडी चढाउनु पैसा छैन होइन, अब हिँड्नु बाहेक अरू उपाय नै छैन। गएँ ठ्याक्क, अनि कतिमा पुगेँ भने 6मा पुगेको थिएँ। ऊ पनि ठ्याक्क बाइक लिएर ठ्याक्क आफ्नो पसल अगाडि रोक्यो, अनि हातसात मिलायो बस्यो। अनि चिया नास्ता खान्थ्यो, दुःख सुखको कुराहरू गऱ्यो। अनि उसको चाहिँ कपडा पसल, उसैले यो दियो, यो किन यो दियो। अनि त्यसपछि अहिले पैसा छैन, अहिले 2000 खाना खर्च राख, अनि तिमी हस्पिटलमा के कसो हुन्छ म सहयोग गर्दै जान्छु। बिहानकै टाइम पऱ्यो, अब जस खानालाई र बस्नलाई ढुक्क भएर बस, मेरो त्यहाँ चिनेको मान्छे छ, खानालाई पैसा लाग्दैन भन्नुभयो। अनि त्यहाँबाट अलिकति हौसला आयो। अनि त्यो पसलनिर एउटा तरकारी बेच्ने बहिनी मेरो कुरा मलाई हेरेर, मेरो पेट हेरेर अनि कुरा सुनेर बसिरहनु भएको थियो साग बेच्दै।
ओके, तपाईँलाई हेरिराख्नु भएको थियो।
अनि दाइ के भएको भने उसको पनि आफ्नै दाइ यस्तै रोगले बित्नु भएको रहेछ क्या। मलाई त सम्पूर्ण ज्ञान भइसकेको रहेछ। अनि के भयो दाइ, यो पहिलोचोटि हो भने, होइन यो मेरो दोस्रोचोटि हो। पहिलोचोटि म उपचार गरेर 8 महिना बसेर 10 महिना घरमा रेस्ट गरेर फेरि यो जन्डिसले गर्दाखेरि उल्झेर म फेरि दोहोऱ्याएर उपचार गर्न आएको। अब आर्थिक अवस्थाले नभ्याएर छटपटेर हिँडिरहेको छु भने मैले, दाइ तपाईँ केही नगर्नुहोस्, कतै नजानुहोस्, 2-4 दिन धैर्य गर्नुहोस्, म तपाईँलाई एउटा सहुलियत दिन्छु, विश्वास लाग्छ गर्नुहोस् होइन, विश्वास लाग्दैन नगर्नुहोस् भन्नुभयो क्या। के रहेछ त भनेर बुझ्दै जाँदाखेरि मिडिया त म हेरिरहन्थेँ कहिलेकाहीँ, कहाँ थिच्न पर्ने र के आउँछ भन्ने पनि थाहा छैन क्या। अनि त्यो बहिनीले हेर्नुहोस् दाइ, तपाईँको अब यहाँ जहाँ पाए त्यहीँ पासपोर्ट हुँदैन, तपाईँले 50 रुपियाँको 24 घन्टाको प्याक तान्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु। गङ्गा लामाको गुड टिभी च्यानल छ, उहाँको नम्बर नि मसँग छ, म तपाईँलाई दिन्छु, एकचोटि कल गरेर जानुहोस्, तपाईँलाई के कस्तो हुन्छ त्यही दिनमा थाहा हुन्छ भन्नुभयो। अब आएको दिनमा त अलमल्ल परिहालेँ। त्यसपछिबाट अनि म आफूलाई पनि थाहा थिएन कि म आफूले 3 दिनपछि आफ्नो भिडियो हेरेको।
ए, तपाईँको भिडियो 3 दिन पछाडि मात्रै हेर्नु।
सबैले फोन आउनु थाल्यो, के हो अब नाटक कम्पनीमा नाटक गर्नु गइस क्या हो
त्यस्तो पनि भन्न भ्यायो है दाइ?
भन्यो। भ्याए
त्यसले त पोल्यो होला है तपाईँलाई, किनभने तपाईँको त्यो नाटक थियो र भनेको।
होइन, उनीहरूले जिस्काएको हुन् साथीभाइहरूले, अनि मलाई चाहिँ त्यस्तो फिल लागेन।
ए ए ए अँ अँ
म चाहिँ कसैले काम पनि दिएन, जागिर पनि दिएन, खानालाई ढाउधाउ भयो।
उम्, उम्, उम्,
नाटक कम्पनीमा गयो भने खाना बस्नु फ्री रहेछ, त्यही भएर अनि गएको भने मैले पनि जिस्काइदिएँ।
उम्, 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 उम्,
अनि पछि तेस्रोचोटिमा त अनि शुक्रबार एकचोटि आयो।
उम्,
त्यो पैसा आउन थालेपछि चाहिँ मलाई अलिकति आश लाग्यो कि अब म केही गर्न सक्छु कि भन्ने आत्मबल बढ्यो।
उम्, अब आत्मबल बढ्यो। उम्, उहुँ,
अब त के अरे डक्टरले 1 लिटर खा भनेको ठाउँमा एक बिर्को खाएर पनि अब त
बाँच्न सक्छु भन्ने भयो बिचरा, आत्मबल है हेर।
आत्मबल त्यति ऊ भयो।
अह।
अब झन् झन् अब साथीभाइहरूले गर्दै गर्दै आउनु भएको छ है। हिजो एउटा तपाईँलाई पनि भेट्न आउनु खोज्नु भएको थियो, मेरै रोग रहेछ, उहाँले चाहिँ विश्व बनाएर बसिसक्नु भएको रहेछ, पाटनमा गर्नुभएको रहेछ।
ए अँ, निको पारिसक्यो।
उहाँले के भन्नुभयो भने हेर्नुहोस् मैले गरेको ठाउँमा पैसा लाग्छ होइन, तपाईँले 3 महिना लागे पनि 4 महिना लागे पनि म बेड चार्जको पैसा चाहिँ तिरिदिन्छु क्याबिनको हो। अनि तपाईँले औषधि र अनि क्यान्टिनले खाना दिँदैन, आफैले कि घरबाट ल्याउनुपर्छ कि चाहिँ क्यान्टिनमा खानुपर्छ, त्यो खुराकी चाहिँ तपाईँ मिलाउनुहोस्। 3-4 महिना बस्नुभयो भने म त्यो बेडको सबै पैसा तिरिदिन्छु भन्नुभएको थियो। मलाई आँट आएन फेरि, भोलि के हो के हो।
पैसा तिर्न सकिएन भने।
अब यही सरकारी वीर हस्पिटलमा त अब क्याबिनमा बस भनेर मलाई कतिचोटि गरेँ होइन, 2500 अरे
दिनको।
दिनको। अनि अब मैले लाइफ इन्सुरेन्सले पनि बुझेर गरेँ होइन, वडाको आफ्नै मान्छे थियो, यताउति गर्दाखेरि 3 महिना पुरा हुनुपर्छ भन्नुभएको थियो। अब मेरो यस्तो अवस्थामा अब तपाईँले 6 महिना पुरा पुऱ्याउनुहोस्, अब म भोलि भर्ना बस्यो भने त भोलि नै चालु हुन्छ, कुन आधारले गर्ने, डेट 3 महिना पुरा राखेर सिफारिस दिने कि नदिने भनेर सोधेको, ल भनेर गरिदिनु भयो। अनि अब त्यो सरकारी हस्पिटलमा यतापट्टि नयाँ बनेको भवनमा सरकारी भवन क्याबिन रे 2500 रे, स्वास्थ्य बिमा चल्दैन अरे, अनि क्यान्टिनले फ्रीमा खाना दिएको त्यो दिँदैन अरे, आफैले किनेर खानुपर्छ अरे। अनि ढलौटी 30,000 माग्यो। अनि बरु म के भन्छ डायलिसिस गर्ने ठाउँमा त्यो डायलिसिस गर्ने व्यक्तिहरूलाई डायलिसिस गर्ने ठाउँमा लगेर राख्छ। अनि त्यो कुरुवाहरू हुँदैन, त्यो कुरुवाहरू कुरेर बस्ने ठाउँमा त्यहाँ सुत्नलाई म्याट स्याट ओछ्याएर सुत्नलाई दिइरहेछ कि अहिले पनि फाइन साइन पनि चलाइदिइरहेछ। अनि त्यहाँ तपाईँको 1 दिन 2 दिन 3 दिन 4 दिन आजसम्म 5 दिन भयो।
ए ओके, त्यहीँ बसिराख्नु भएको छ। ए त्यहाँ तपाईँलाई पर्सनल्ली भेटेर पनि सहयोग गरिराख्नु भयो होला नि होइन?
हिजो बेलुका सिफ्ट भएको,
के छ तपाईँलाई पर्सनल्ली भेटेर भिडियो लगाइसकेपछि दुईजनाले गर्नुभयो है सहयोग?
दुईजनाले गर्नुभयो, एउटा यही पाटनकोले अझ पनि आइज यहाँ सक्छस् भने म क्याबिनको पैसा म सबै तिरिदिन्छु, 1 महिनामा तेरो विश्व भएर गइस् भने 1 महिनाकै तिरिदिन्छु, 3-4 महिना लाग्यो 5-6 महिना लाग्यो चिन्ता नगर्नु म पैसा तिरिदिन्छु भन्नुभएको छ।
अँ।
तर मलाई चाहिँ आँट आएन, म जान्न। पहिले पनि मैले यहीँ जचाएर राम्रोसँग उपचार गरेको हो, सस्तो।
उपचार भएको यहाँ सस्तो होइन, भोलि गएर पैसै भएन भने पनि होइन त्यत्रो अतालिनु पर्ने हुँदैन नि त, भोलि त्यहाँ गाह्रो होला के होला भन्ने तपाईँको सोच आयो होइन त?
अब मैले बुझेअनुसारले सबैभन्दा राम्रो पुरानो हस्पिटल र पुरानो डक्टरहरू योग्यताहरू होइन, जान्ने बुझ्ने डक्टरहरू यहीँ वीर हस्पिटलमा छन् कि।
यो रोगको चाहिँ।
फेरि मैले जुन पहिला सुरुमा उपचार गरेको कोही पनि स्टाफ र नर्सहरू र डक्टरहरू चेन्ज भएको छैन,
ए उहाँहरू नै हुनुहुन्छ भनेपछि तपाईँलाई इजी भयो नि त, पहिल्यैदेखि तपाईँ केस हेरिराखेको भएर।
उहाँहरू नै हुनुहुन्छ। त्यो पनि भयो। र आज एउटा डक्टरले भन्दै हुनुहुन्थ्यो, भाइ तिमी मिडियामा गएको थियौ भने म हाँसेँ कि, अनि गएको थिएँ भने लाज
लाज लाग्यो?
अनि फर्स्ट र सेकेन्ड हेर्नु भएको रहेछ।
अँ।
अनि कति सहयोग आयो भने अलिअलि आएको छ सर, यहाँ बस्नको लागि अहिले पुगिरहेको छ भने मैले।
अँ, अँ।
अनि ल ठिक छ ठिक छ। अनि यो उल्टिनुको कारण चाहिँ के हो भनेर सोध्नुभयो। त्यो अनि हाँसा सबै हेर्नुभयो, रगत तानेर हेर्नुभयो, जन्डिस देखायो र जन्डिस त के कारणले रहेछ भनेर र अहिले 1:30 बजे भन्नुभएको छ। 1:30 बजे अब यहाँ सुई दिएपछि त्यो के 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 लगाइन्छ, अब 2 थरी पानी चलाइन्छ। अनि अब आजबाट 2 बजीदेखिबाट बाहिर निस्किनु पाउँदैन।
ए ओके।
अब इनकेस अब तपाईँको छोरी अलिक पढे लेखाएको छ, अब लोकेसन पनि पत्ता लगाउन सक्छ। त्यही गरी अब हजुरहरू हस्पिटलमै आइदिनु भयो भने धेरै धेरै धन्यवाद होइन।
होइन, हामी हिजो आउने कुरा गरेको थियौँ तर बेलुका 7-8 बजीसम्मै हामी निस्किनु पाएनौँ।
ए
ल आउन भनेर हामी रेडी भएर गाडी साडी रेडी गरेको, तर 8 बजीसम्म यहाँ मान्छे प्याक भएको भएर निस्किनु भएन। जब हिँड्ने बेलामा मान्छे आइदियो कि, त्यो भएपछि निस्किनु नपाएर हामी नआएको।
ए
अनि आज चाहिँ अब बेलैमा तपाईँको फेरि आज उपचार पनि गराउनु पर्नेछ भनेर, अनि त्यस पछाडि पैसा भएपछि त तपाईँलाई इजी हुन्छ नि त भनेर।
अब रगत कम भयो भने नि आज नतान्ने भनेको छ, 2 पक्क रगत हालेर गर्ने भन्नुभएको छ। जस सकभर अब गाह्रो नहुने हिसाबले आज बेलुका तानिदिन्छु होइन। अब हुँदैन भने म अब मान्छे नै ढल्ने हिसाबले भयो भने अब त्यो त्यस्तो चाहिँ नजाऊँ, एनर्जी बढाएर रगत बरु 2 पोका हालिदिएर आजको ठाउँमा एक दिन सहेर भोलि गरिदिन्छु भन्नुभएको छ।
यो दुखिरहेछ अहिले, दुख्न थालेछ?
अहिले त झन् हिजो
यो रातो रातो पनि भएको छ त तपाईँको, के भएको यो?
यो सबै तन्किएर यो पुरै।
अब तन्किन थाल्यो है तपाईँको। हेर्नु यो छालाहरू पुरै है, अलिकति क्लोजमा लिनु होला। यो छालाहरू पुरै त्यो प्रेग्नेन्ट महिलाको जस्तै हुन थालेछ क्या है, त्यो रेसा रेसा पर्छ नि त्यस्तो।
हेर्नु न तपाईँको नक्साको अङ्क अङ्क है, अब यस्तो नक्सा जस्तो हुँदो रहेछ यो सबै पुरै यसरी। अब जे होस्, अब तपाईँको नेपालको नक्सा बनाउने हो भने, मेरो पेटको नक्सा बनाउने हो भने ल्याज छाप मात्र हान्ने हुन्छ।
चरा दाइ दुखिरहेछ?
दुख्न यहाँ र यहाँ मात्रै दुखेको छ, यति भएको छैन, दुखेको छैन, दुखेको छैन।
त्यति चाहिँ दुख्दैन। गाह्रो त कति गाह्रो हुन्छ होला है।
अघि पनि मलाई 10 बजी नदुख्ने औषधि एउटा दिनुभएको थियो, त्यसले काम गरिरहेको कि के हो है।
ए अँ।
मलाई 8 बजी, मलाई 4 बजीदेखि दुखेको बिहान, डाक्टर त 8-9 बजी नआउने। अनि सर मलाई यस्तो दुख्यो कि पानी तानिदिनु के भन्छ नि, नदुख्ने औषधि दिनु भने तपाईँको एकचोटि रगत र अनि त्यो के भन्छ त प्रेसर उ गर्नुपर्छ भन्नुभयो। प्रेसर चाहिँ मैले नुन खाएर त्यो के भन्छ त्यो कालो नुन खाएर अलिक बढाइरहेको छु, त्यो प्रेसर चाहिँ अलिक ठिक ठाउँमा छ होइन। रगत कम देखाइदियो क्या, 2 प्रकार रगत हालेर अनि गर्ने भन्ने कुरो भएको छ।
ए।
रगतले अब अहिले रगत निकालेर दिएर आएको छु, भ्यायो भने अब आज बेलुका हुन्छ, भएन भने 2 प्रकार रगत चाहिँ आज हालेर भोलि निकाल्ने कुरा भएको छ।
यो खुट्टा के छ फेरि उतापट्टिको पनि अलि धेरै नै सुने हो अस्तिभन्दा, फेरि धेरै सुनिसकेछ है दाइ? राम राम राम।
यो अहिले त यो टिनी टिनी भएर यहाँबाट झर्नु मात्रै बाँकी छ।
ओहो, अब यो हुँदै हुँदै गएर अलि दिन गर्नु भएन भने त तपाईँको त पानी निस्किने रहेछ तपाईँले भने जस्तै होइन? हेर्नु यो छालाहरू पुरै तन्केर। ओ my God.
अब तपाईँको हिजो यहाँसम्म गिलो थियो, अहिले यो साह्रो हुँदै आइसक्यो।
ए यता पनि सर्न थालिसक्यो?
यता पनि सर्न थालिसक्यो, अब यता यहाँ छोइसक्यो, यता चाहिँ गिलै छ, यता चाहिँ साह्रो हुँदै आइसक्यो।
यो जब जति ठाउँमा पानी पर्छ त्यो ठाउँमा चाहिँ दह्रो हुँदै जाँदो रहेछ है। बाबा कस्तो टम टम परेको।
हेर्नु न
त्यही त, त्यही त।
यस्तो।
अब यति भए त तपाईँलाई अहिले प्राथमिक उपचार गर्नु त पुग्छ नि होइन दाइ?
अब अहिले तपाईँको सबै बेलुका यताउति गर्दाखेरि तपाईँको अब औषधि सबै अब बाहिर किन्न लाने भयो, थाहा भइसक्यो अहिले मलाई। अहिले मैले बेलुका 5 बजीसम्म सबै सामान किनेर लिएर जानुपर्छ, त्यो 30-35 हजार भेट्छ होला।
त्यसमा त्यस्तो जे आजको लागि प्राथमिक उपचार गर्नको लागि एटलिस्ट तपाईँलाई टाउको दुखेन होइन त?
दुखेन, ढुक्क भयो, ढुक्क भयो।
अब ढुक्क भयो नि त होइन? ढुक्कले तपाईँले उपचार गराउनु पाउने हुनुभयो।
अब दाईहरू नि अब बेलुका कुरा बस्न आउँछन्, छोरी दिउँसो, दाजुभाइहरू काका बाबुको छोराहरू बेलुका यसरी टाइम मिलाएर आउँछु भनेका छन्। त्यहाँ हजुर।
सबै कुरा म्यानेज हुँदैछ होइन? अब जसरी तपाईँले पहिला एक्सपेक्टेसन गर्नु भएको थिएन, अहिले एक्कासी यसरी सहयोग आउँदा अथवा तपाईँको रोगको उपचार हुन्छ भन्ने अवस्था हुँदाखेरि चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
त्यो ज्ञान यतापट्टि केही थिएन। अब अहिले चाहिँ तपाईँको यति सहयोग पाउँदाखेरि मलाई अहिले केही भएको छैन जस्तो भइरहेछ।
ए आफै निको भयो जस्तै भइसक्यो अहिले नै।
डाक्टरले नछोइकन मलाई अहिले आफै बिसो भयो जस्तो भइरहेछ है सहयोग पाउँदा। अब यहाँबाट गइन्छ, अब आफू त मन ढुक्क भयो नि, अब छैन भन्न नि परेन होइन।
भएन।
अब कसैसँग अब तपाईँको ए मसँग छैन म उपचार गर्न भन्न पनि परेन। अब आफ्नो खुट्टामा आफै उभिए जस्तो भइरहेछ अहिले सहयोग पाउँदाखेरि।
ओके।
यही नै धन्यवाद छ।
यदि हामीमा यहाँ नआएको भए त यो पोसिबल पनि हुन्थेन नि होइन?
इम्पोसिबल त्यस्तै अब कि त अब यस्तै पढ लेखेको जानी बुझ्ने अब यस्तो होइन। आफू त के भन्छ त्यो गधा क्या, त्यो घोडा जस्तो क्या, घोडाले यता पनि देख्दैन उता पनि देख्दैन, सिधा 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 हिँडेर बानी।
सिधा लगाम लगाएको घोडा।
अब यो मिडिया के हो, तपाईँको हस्पिटलमा आयो सबै बिरामी रोगी रोगी देखिन्छ, तिनीहरूको हेर्दा हेर्दा आफै बिरामी भइन्छ। अनि कहाँ अब आज 4-5 दिन भइसक्यो, 8-9 वटा लास भेटिसक्यो हस्पिटलमा
8-9 वटा त लास्टै देखिसक्नु भइसक्यो होइन?
देखिसक्यो।
ओके।
यस्तो जिन्दगी नि के जिन्दगी जस्तो लाग्छ। अनि
तर अब चाहिँ आत्मबल बढाएको छ होइन?
धेरै बढेको छ। अब पानी तान्न पायो भने एकचोटि पेट हलुका हुन्थ्यो। अनि औषधि पेलिदियो। अब बस्न त म डाक्टरले भने हिसाबले 1.5-2 महिनै बस्नुपर्छ भनिसक्यो। पहिला 8 महिना बसिया हो होइन।
जन्डिस हटाएर अनि तपाईँको फेरि पहिलाको जस्तै गरेर मलाई चाहिँ अहिले चाहिँ नि के भन्नुभएको छ भने, अब मैले पहिला पनि भनेको थिएँ, अब अहिले पनि भन्छु, सकभर अब यो लास्ट टाइम हो होइन, फेरि पानी युज गर्नुभयो भने पैसा चाहिँ होइन अब घर चाहिँ बेचेर आउनुहोस् भनेपछि
पानी फेरि खायो भने चाहिँ।
मैले भने जति पानी खायो भने ठिक छ, मैले भनेभन्दा बढी खानुभयो भने चाहिँ यस्तै 3 महिना घर जाने, फेरि 3 महिना फेरि हस्पिटलमा आउने होइन, त्यस्तो गर्ने हो भने चाहिँ घर खेत जान्छ भन्ने कुरो गर्नुभएको छ।
भनेपछि अब अलिकति मुख बार्नु पर्यो, हेल्थ कन्सियस चाहिँ हुनु पर्यो होइन? पहिला पनि तपाईँको
मेन यसको मुख्य भनेको लिभर सम्बन्धीको र किडनी सम्बन्धीको हो। मेन भनेको हो बिखे पानी, यसलाई बरु अझ घटाउन सके धेरै राम्रो।
पानी।
अब डाक्टरले अब त्यहाँ म बसेको ठाउँमा 24 जना हुनुहुन्छ, 24 वटा भन्दा छैन बेड, अनि 24 जनालाई नै 1 लिटरभन्दा बढी पानी दिएको। अनि आज मैले त्यही अब त्यो खानामा साग र सिस्नो ढिँडो, भात पनि त्यति मन परेन।
ओके, हुन्छ ल। अब तपाईँलाई उपचार गराउन पनि ढिलो हुन्छ होला, तपाईँ चाँडो गरेर जानुहोस्, मजाले पठाउमा जानुहोस्, सुरक्षित साथ जानुहोस् र चाँडोभन्दा चाँडो तपाईँको यो रोगको चाहिँ निको भएको हामीले भिडियो फेरि राख्न पाऊँ, किनभने तपाईँको स्वास्थ्य लाभको कामना गर्दै देश विदेशबाट सहयोगी मनहरूले यसरी सहयोग गरिदिनु भएको छ। सुरुमा त जसले मलाई देखाएर पठाइदिनु भयो उहाँलाई पनि धन्यवाद होइन। र हामीले जुन किसिमले एउटा सपना बोकेर होइन उहाँ दाइको चाहिँ केही हुन्छ कि उपचार हुन्छ कि भनेर हामीले जुन किसिमले भिडियो सम्प्रेषण गरिदियौँ, आखिर
उहाँले त कस्तो भएछ भने उहाँले पनि आफूले रोग नलागे पनि उहाँले भोगिसकेको कुरा रहेछ क्या
हो त्यो भएको भएर उहाँले एउटा विश्वासिलो आज उहाँले भनेको कुरा पुरा भयो नि होइन त, भयो नि त होइन, जुन कुरा तपाईँले सोच्नै भएको थिएन।
भयो। मैले त त्यो शुक्रबार पाउनु सट्टामा पाएँ नि, म शनिबारमा पठाउमा गएँ, अनि दाइलाई पनि भेटेँ, अनि यो कपडा दिने दाइलाई पनि भेटेँ, अनि त्यो बहिनी पनि त्यो मेरो दाइको पसलसँगै बस्नुहुन्छ कि, उहाँ चाहिँ फुटपाथमा बस्नुहुन्छ। उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद र आशीर्वाद दिएर।
दिएर आउनुभयो। ओके, हामीलाई चाहिँ के भन्नुहुन्छ त तपाईँ?
अब मिडियालाई अब मैले के भन्नु है, अब खास भन्नुभन्दा मिडियाले मेरो लागि धेरै धेरै सहयोग गरिदिनु भएको छ होइन, नजाने कुराहरू मिडियाले पनि मलाई सिकाइदिनु भएको छ होइन।
हजुर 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 हजुर।
मिडियाको पनि योभन्दा अझ राम्रो हुँदै जाओस्, चलोस् होइन। अब मेरो पनि अझ 3-4 वटा केस ठुल्ठुलो छन्, म यो लकडाउनभन्दा अगाडि फँसेका पैसाहरू उतार्न चाहन्छु। अहिले म बिरामीको अवस्थाले गर्दाखेरि म कहीँ दौडिनु पाउँदिनँ। म अब यो डाक्टरले के भन्नुहुन्छ त्यो अनुसारले अब मेरो 24, 24 6ले 30, 30 लगभग लगभग 35 लाख जति डुबेछ, त्यो पैसा उठाइदिनु पर्यो हजुरले।
ल ए पैसा उठाउने नि कुरा आइसक्यो।
अब त हिम्मत आयो नि त।
ओके, हुन्छ। पहिला चाहिँ तपाईँ निको हुनुहोस्, त्यो पछाडि के के गर्नुपर्छ हेरेर तपाईँको डकुमेन्टहरू हेरेर हामीले गर्नुपर्ने सपोर्ट हामी गर्छौँ दाइ होइन। हामीले पनि एउटा झिनो आशा राखेर तपाईँको यो रोगमा चाहिँ हामीले अलिकति मलम लगाउन सकिन्छ कि भन्ने आशले एउटा भिडियो बनाएका थियौँ हाम्रो टिमले। सो त्यो आज सम्पूर्ण दर्शकहरूले पुरा गरिदिनु भएको छ। उहाँको प्राथमिक उपचार अथवा पहिलो चरणको उपचार गर्नको लागि एटलिस्ट उहाँ सफल हुनुभएको छ। आज तपाईँहरूकै सहयोगको कारणले गर्दाखेरि उहाँको पहिलो चरणको उपचार हुँदैछ होइन। सो सम्पूर्णलाई हामी फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। यसरी नै तपाईँहरूलाई दिएरै खान पुगोस्, भगवान्ले पक्कै पनि त्यसको फल तपाईँहरूलाई प्रदान गर्नुहुनेछ। हामीले कसैलाई सहयोग गरेको छ भने उहीँबाट रिटर्न आउनुपर्छ भन्ने हुँदैन, गडले कुनै वेबाट हामीलाई प्रदान गरिराख्नु भएको हुन्छ र जति पनि सहयोग गर्नु भएको छ उहाँहरूलाई हामी फेरि पनि हृदयदेखि नमन गर्न चाहन्छौँ। यसरी नै जसलाई आवश्यक छ, जो निडी छ है, फेरि कतिले त त्यो भाँडो पनि बनाइराखेको हुन्छ मागी खाने, त्यस्तो भन्दा पनि जो आवश्यक छ, जो निडी छ उसलाई चाहिँ सहयोग गरिदिनु होला यसरी नै। र जसरी गरिदिनु भएको छ तपाईँहरूलाई पक्कै पनि राम्रो हुनेछ, शुभ हुनेछ, भगवान्ले बास गर्नुहुनेछ र यसरी नै सधैँभरि धेरै पुगोस् भन्न चाहन्छु। अन्तिममा केही छ दाइ?
अन्तिममा म यो रोग निको भएपछि म यो गुड टिभी च्यानललाई फेरि यो के अरे म यो एउटा दुःखको आश राख्दछु। मेरो जति पनि पैसा फसेको छ हजुरले मिडियामा राखेर अब जहाँ जानुपर्ने हो, यो ललितपुर एरियाभित्रै हो, मान्छे पनि छन् होइन। अब म सोझो हिसाबले मेरो पैसा अब यसरी दियो होइन, यसरी दिएपछि यसरी लिन पर्ने, खुट्टाले दुःख पायो। त्यो भएर अहिले मैले
आज त्यो पैसा भएको भए त तपाईँ यसरी मागेर हिँड्नु पनि त पर्थेन नि त होइन त? आफ्नै पैसाले उपचार हुन्थ्यो नि त।
पर्ने पनि थिएन, अनि आफूसँग भएपछि अलग्गै छुट्टै हुन्थ्यो। अब अहिले नहुँदाखेरि दुनियाँले सहयोग गर्नुभएको छ, यो सहयोग पनि राम्रै हो होइन, नहुनु र हुनुमा फरक छ।
हो हो,
अब मेरो भएर पनि घुम्यो के।
ओके, हुन्छ। हामी यो रिक्वेस्ट गर्छौँ कि उहाँको यस्तो अवस्था हुँदा पनि तपाईँहरू कसरी चाहिँ मन थामेर तपाईँहरूले उसको पैसा दिनुपर्ने पैसा नदिइराख्नु भएको छ। तपाईँहरू मान्छे हो कि ढुङ्गा हो कि के हो, म आफै छक्क परेँ। अहिले मात्रै उहाँले सेयर गर्नुभयो यो कुरा होइन। हामी आफू नखाई नखाई अथवा आफू एक गाँस खाएर त अर्कोलाई अबर परेको बेलामा हामी सहयोग गर्छौँ, जसरी अहिले सहयोगी दाताहरूले सहयोग गरिराख्नु भएको छ भनेपछि तपाईँ उहाँको पैसा, त्यो पनि उहाँको यस्तो अवस्था हुँदा जसलाई उपचार गराउने पैसा छैन, हस्पिटलमा बसेर खाने पैसा छैन, अनि पनि उहाँको पैसा दिनुहुन्छ हुन्न भनेदेखि तपाईँ साँच्चै कि मानवै हो कि मानवको रूपमा दुईवटा खुट्टा मात्रै टेकेर हिँडिराख्नु भएको छ? यो चाहिँ मलाई भन्नै मन लाग्यो, किनभने यति बेला त हाम्रो एउटा मानवीयताको हिसाबले, एउटा साथी सर्कलको हिसाबले जति सकिन्छ जे सकिन्छ त्यो सहयोग गर्ने बेला हो कि। अनि उहाँलाई आवश्यक परेको छ, उहाँको ज्यान तलमाथि हुने अवस्थामा हुँदाखेरि पनि उहाँको पाउनुपर्ने पैसा पनि दिनुहुन्न भने मलाई चाहिँ तपाईँ मानव हो जस्तो लाग्दैन। फेरि पनि अब उहाँले अहिले पर्सनल्ली यो यो भनेर खुलाउनु पनि भएको छैन, सकेसम्म खुलाउनु नपरोस् भन्छु म। तपाईँले यो भिडियो पक्कै हेर्नुहुन्छ होला, भिडियो हेर्नुभयो भने तुरुन्त उहाँको पैसा ल्याएर यो उपचार गर्नलाई दिनुहोला, तपाईँहरूलाई पनि ठुलो धर्म हुनेछ। हेर्नुहोस् है, मान्छेले के को लागि सञ्चय गरेर राख्छ पैसा, सम्पत्ति के को लागि दुःख गर्छ भन्दा भोलि गएर हामी बिरामी परिएला, भविष्यमा केही परिआउला, त्यति बेला चाहिँ मान्छेसँग माग्न नपरोस्, अबर नपरोस् भनेर दुःख गर्ने होइन। उहाँले साग बेचेर, तरकारी बेचेर अथवा दुःख गरेर कमाएको पैसा आज तपाईँहरू लगेर तपाईँ आफै धनी हुनुहुन्छ, उहाँ जीवन र मरणको दोसाधमा हुनुहुन्छ, उपचार गराउनलाई पैसा छैन, अरूसँग मागिराख्नु परेको छ, तर तपाईँहरू पैसा दिनुहुन्न भने त्योभन्दा ठुलो पाप केही पनि लाग्दैन तपाईँहरूलाई। सो कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ, मैले उहाँबाट नाम सुनेको छैन र म सुन्न पनि चाहदिनँ, तपाईँहरूको फेस देख्न पनि नपरोस् भन्छु म। सकेसम्म त्यही अवस्थामा नै उहाँको क्यास क्लियर गरिहाल्नु भयो होला, होइन भने फेरि भोलि अब फिल्डमा उत्रिनु पऱ्यो भने राम्रो हुँदैन। यसको फल चाहिँ लाग्छ। फेरि मान्छेले राम्रो काम गर्यो भने राम्रै फल पाउने हो, नराम्रो काम गर्यो भने नराम्रै फल पाउने हो। यस्तो अवस्थामा पनि तपाईँहरू आफै सोच्नुहोस्, मैले भन्दा धेरै केही भनिनँ, राति सुत्ने बेलामा सोच्नुहोस्, मैले फल्नाको पैसा चलाएको थिएँ, ऊ आज मर्नु न बाँच्नु अवस्थामा छ, उपचार गराउनलाई पैसा छैन उसँग, इभन खाने धरी पैसा छैन, छटपटाएर हिँडिराखेको छ, मैले पैसा दिनुपर्छ कि दिनु पर्दैन भनेर एकपल्ट सोच्नुहोस् र उहाँको ठाउँमा आफूलाई पनि राखेर सोच्नुहोस्। त्यो पछाडि तपाईँको हरिले के भन्छ, भित्र यहाँ हरि हुन्छ अरे के, त्यो हरिले के भन्छ त्यही अनुसार चल्नु होला। यदि यो बेलामा पनि तपाईँको हरिले चाहिँ पैसा दिनु पर्दैन भन्नु भने तपाईँ सम्झिनुहोस् म मानव होइन रहेछ भनेर। भोलिको दिनमा फेरि त्यही कुरालाई लिएर उहाँ यहाँ आउनुभयो भनेदेखि त्यसको रिजल्ट भनेको एकदमै भयानक हुन्छ। यो कुरा चाहिँ तपाईँले विचार गर्नुहोला। मैले तपाईँलाई अहिले पनि हम्बल रिक्वेस्ट गरेँ, यस्तो मान्छेको पैसा तपाईँले बरु सबै सकिँदैन भने 10,000, 20,000, 50,000, 1 लाख कति कति हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ ल्याउँदै दिँदै गर्नुहोस् ताकि उहाँको उपचार नरोकियोस्। बाँकी कारोबार भनेको त मान्छे बाँचिसकिसकेपछि पछिसम्म पनि गर्दा भयो, तर यति बेला भनेको उहाँलाई उपचारको आवश्यक छ। तपाईँको 10,000 पनि ठुलो सहयोग हुन्छ होइन। यहाँ आज मान्छेले 4,000 3,000 कलेक्सन गरेर उहाँको उपचार गर्नु परिरहेको छ, अनि तपाईँहरू उहाँको पैसा खाएर नदिने, लाज हुँदैन? कस्तो खालको मन हो तपाईँहरू, मान्छे हो कि के हो है? यो चाहिँ म भन्न चाहेँ। यहाँ फोटो सोटो छैन, मैले मान्छे देखेको पनि छैन, चिनेको पनि छैन। अहिले उहाँले भन्दै गर्दाखेरि भने भोलिको दिनमा फेरि उहाँ निको अवश्य हुनुहुन्छ, जे गरेर भए पनि निको हुनुहुन्छ उहाँ, निको पार्छौँ हामी। निको पारिसकिसकेपछि फेरि तपाईँको घर घरै आउनु पऱ्यो भने त्यो राम्रो हुँदैन। मैले यो कुरा चाहिँ अहिले नै अवगत गराउन चाहेँ।
हजुर, अब मेरो पनि यही हो।
केही भन्नुहुन्छ तपाईँ?
अब अहिले हजुरले भन्नुभएको हिसाबले अनुहार देख्नु भएको छैन, फोटो देख्नु भएको छैन होइन। अब यो भिडियो हेरेर तपाईँहरूलाई लाज लाग्दैन भने अब ठिक छ, म वीर हस्पिटलमा बसेको छु, अब मेरो घर नदेखेको होइन, म बसेको ठाउँ नदेखेको होइन, र म बिरामी छु भनेर हस्पिटलमा बसेको पनि सबैले थाहा छ। र यो बुझेर पैसा बुझाउन ल्याउन सक्नुहुन्छ भने ल्याइदिनुहोस्, नसकेको खण्डमा बरु अब 6 लाख दिनेले 50,000 1 लाख बिस्तारै बिस्तारै गर्दै बरु टाइम राखेर गर्दै महिनामा जति सकिन्छ होइन, त्यो हिसाबले तिर्न सक्नुहुन्छ भने, सहयोग गर्नुहुन्छ भने अब मेरै पैसा लिनलाई मैले खुट्टा ठोक्न परेको छ। अब त्यसमा पनि अब लाज बुझाएर दिनुहुन्न भने म चाहिँ अब मिडिया पक्षबाट म घर घरमा आउन चाहन्छु।
ओके, हुन्छ हस्। अब अहिले हामी धेरै तनाव नलिउँ, हामीले यति रिक्वेस्ट गरेको छौँ, उहाँहरू पक्कै मान्छे नै होला, खानै खानुहुन्छ होला, बुझ्नुहुन्छ होला। यति भनिसकेपछि अब तपाईँ उपचारको लागि जानुहोस् है त दाइ। हुन्छ, हस्, चाँडो निको हुनुहोस् तपाईँ है त।